बिफोर you ट्राईमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी पोटेटो स्टिक ट्राई गर्दैछौँ। हाम्रो च्यानलको फर्स्ट स्टिक फुड हो यो। हामीले प्राय बिफोर you ट्राईमा भिडियो बनाउँदाखेरि चाहिँ थुप्रै रेसिपीहरू भिडियोहरू हेरेर 8-10 वटा हेरेर त्यसबाट हामी एनालाइज गरेर अनि इन्ग्रिडियन्ट्सहरू सबै एक्चुअल के हुन पर्ने हो, के हटाउनु पर्ने हो, त्यो सबै कुराहरू एनालाइज गरेर अनि चाहिँ बल्ल हामी लास्टमा भिडियो बनाउँछौँ। तर यो पोटेटो स्टिकको चाहिँ हामीले चित्त बुझ्दो भिडियो भेटेनौँ। त्यही भएर मैले चाहिँ पर्सनल्ली यसलाई चाइनिज र कोरियन स्टिक फुडहरूको भिडियो रेसिपी हेरेर त्यसमा युज हुने ससहरूलाई लिएर अनि हाम्रो यहाँ के एभाइलेबल हुन्छ र हामीले कसरी यसलाई मोडिफाई गर्न सक्छौँ त्यो अनुसार मैले आफ्नो स्टाइलमा ट्राई गरेको छु। हामी टाइम सेभ गर्नुको लागि हामी आलु प्रिपेयर गर्नुभन्दा अगाडि पानी उमाल्न बसालिदिन्छौँ। पानी उम्लिँदै गर्दा हामी आलु प्रिपेयर गर्छौँ। आलुलाई चाहिँ सुरुमा हामीले यसलाई मजाले तास्नुपर्ने हुन्छ। अनि आलु लिँदाखेरि एउटा मात्रै यहाँहरूले अभोइड गर्नुपर्ने कुरा भनेको सेतो आलु युज नगर्नु होला, किनभने यसमा मेन फ्लेभर भनेको आलु नै हो। त्यही भएर सेतो आलुको चाहिँ त्यस्तो राम्रो मिठो फ्लेभर हुँदैन, त्यही भएर यहाँहरूले सेतो आलुलाई चाहिँ अभोइड गर्नु होला। अब आलु चाहिँ यहाँहरूले आफ्नो साइज अनुसार बनाउन सक्नुहुन्छ। मैले एउटा आलुलाई 8 टुक्रा बनाएको छु। सुरुबाट बिचबाट हाफ गर्ने अनि एक साइडबाट यहाँहरूले प्लस बनाएर काट्नु भने ठ्याक्कै 4वटा बन्छ। सानो खालको आलुको ठिक्क साइज बन्छ। ठुलो खालको आलु यहाँहरूसँग छ भने यहाँले त्यही अनुसार मिलाएर काट्न सक्नुहुन्छ। यहाँहरूले कमेन्ट गर्नुभन्दा अगाडि आलुमा भएको यो चाहिँ प्वाल होइन, यो चाहिँ सानो खाल्डो जस्तो त्यो जरा जहाँबाट निस्किन्छ त्यस्तो खालको हो। यो इजिली जान्छ, बोक्रा मात्रै हो। आलुलाई चाहिँ हामीले बोइल गर्न राख्नुभन्दा अगाडि एकचोटि यसलाई पखाल्छौँ, यसबाट एक्सेस स्टार्चहरू जान्छ र आलुको कलर पनि धेरै डार्क हुँदैन। त्यसपछि यो सबै आलुलाई हामी पानीमा राखिदिन्छौँ। पानी तातो छ, यहाँहरूले स्पाइडरहरू केही युज गरेर यसलाई बिस्तारै राख्न सक्नुहुन्छ। आलुलाई बोइल गर्नुको दुईवटा फाइदा छ। फर्स्ट कुरा भनेको त हामीले डिप फ्राई गर्दाखेरि यो भित्र काँचै रहला भन्ने कुरा भएन। सेकेन्ड कुरा भनेको हामीले यसलाई स्किवरमा राख्न एकदमै इजी हुन्छ। यहाँहरूले बोइल गर्दा ध्यान दिनुपर्ने कुरा के भने यो मजाले पाक्यो भने उन्दाखेरि फुट्छ र यो ह्यान्डल गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर यहाँहरूले 3-4 मिनट मात्रै पकाउनु पर्यो यसलाई। यसमा हामी नुन राखिदिन्छौँ। नुन चाहिँ मजाले चर्को हुने गरी राख्दा हुन्छ, किन भन्दाखेरि यो नुन भनेको हाम्रो पानी फाल्दाखेरि जान्छ, आलुभित्र मात्रै अलिकति नुनिलो टेस्ट छिरोस् भन्नको लागि मात्रै हो। काँचो आलुमा टुथपिक छिराउन अलिकति गाह्रो हुन्छ भने पाकेकोमा इजिली छिर्छ। त्यो अनुसार यहाँले अड्कल गर्न सक्नुहुन्छ। 50% मात्रै पाक्नु पर्यो। आलु बोइल हुँदै गर्दा यसको ब्याटर हामी रेडी गर्छौँ। यहाँ मैले 2 चम्चा मैदा लिएको छु भने 1 चम्चा कर्न स्टार्च। अब मेन डिफ्रेन्स चाहिँ हाम्रो यहाँबाट आउँछ, किन भन्दाखेरि यो ब्याटरको एकदमै धेरै भेरिएसन हुन्छ। म यहाँहरूलाई स्क्रिनको लेफ्टमा राखिदिन्छु अलमोस्ट अथेन्टिक फ्लेभरको लागि यहाँले युज गर्न सक्ने इन्ग्रिडियन्ट्स, र राइट साइडमा राखिदिन्छु अप्सनल इन्ग्रिडियन्ट्स। अब यहाँहरूले डिफ्रेन्ट रेस्टुरेन्ट्समा खाँदाखेरि उनीहरूले कुन कुरा इन्क्लुड गराएछ त्यसमा फरक पर्छ। त्यही भएर यहाँहरूले आफ्नो टेस्ट अनुसार यहाँहरूले मजाले मोडिफाई गर्न सक्नुहुन्छ। यो चाहिँ फुड कलर मिक्स गरेको पानी हो। यहाँहरूले घरमा बनाउँदा फुड कलर सकेसम्म युज नगर्नु होला। अब हामीले चाहिँ युज किन गर्नुपर्छ भन्दाखेरि हाम्रो युट्युबमा थम्बनेलमा देखाउँदाखेरि खोजिराखेको मान्छेले पनि त थाहा पाउनु पऱ्यो मैले खोजेको रेसिपी यही हो भनेर, त्यो भएर हामी युज गर्दैछौँ। एकदमै इम्पोर्टेन्ट कुरा भनेको यहाँहरूले फुड कलर युज गर्नुहुन्छ भने मोस्ट अफ the रेसिपीहरूमा देखाएको जस्तो यहाँहरूले त्यो पाउडरवाला फुड कलरलाई डाइरेक्टली कहिले पनि युज नगर्नु होला। त्यसको बट्टामै एकदमै क्लियरली लेखिदिएको हुन्छ। यसलाई पानीमा मिक्स गरेर अनि मात्रै हामीले आफ्नो रेसिपीमा युज गर्नुपर्ने हुन्छ। फाइनली हामीले यसमा मजाले पानी राखेर यसलाई यत्तिको बाक्लो बनाउँछौँ। हामीले अस्ति आलु चपको सर्ट्स राखेको थियौँ। आलु चप अथवा त्यस्तो अरू रेसिपीहरूको जस्तो बाक्लो बनाउनु पर्दैन यसलाई। यसलाई चाहिँ हामी एकदमै पातलो बनाउँछौँ ताकि आलुमा स्टिक मात्रै होस्। अब हामी हाम्रो आलु फ्राई गर्नको लागि तेल तताउन राखिदिन्छौँ। स्टिक फुडको लागि हामीलाई स्टिक चाहिन्छ। मैले यहाँ स्क्युवर लिएको छु बाँसको। यसलाई हामी आलुमा बिस्तारै उन्छौँ। यहाँ चाहिँ अलिकति केयरफुल हुनुपर्छ, यो आलु चाहिँ अलिकति सजिलै ब्रेक हुन्छ। यसलाई स्क्युवरमा राखिसकेपछि हामी यो ब्याटरले मजाले यसलाई कोट गर्छौँ, यसलाई कभर गर्छौँ। अर्को तरिका भनेको यहाँले सिधै आलुमा यो ब्याटरलाई मजाले मिक्स गरेर अनि चाहिँ स्क्युवरमा लगाउन पनि सक्नुहुन्छ। छिटो बनाउनु मन छ भने अलिकति चौडा भाँडोमा लिएर अनि यसलाई डाइरेक्ट मजाले डिप गर्न पनि सक्नुहुन्छ। हाम्रो तेल चाहिँ तातेको छ कि छैन टेस्ट गर्नुको लागि मैले एउटा आलुलाई यसरी उनेर यहाँ राखेको छु। हाम्रो तेल मिडियम टु हाई फ्लेममा हुनुपर्छ, किनभने हाम्रो आलु अलरेडी पाकेको छ। हामीले सिर्फ यसको बाहिरको भागलाई क्रन्ची बनाउने मात्रै हो। हामीले यसलाई बिस्तारै तेलमा राखिदिन्छौँ। यहाँहरूले अलिकति गहिरो भाँडामा मजाले डुब्ने गरी राख्नुभयो भने त अझै छिटो पाक्छ यो। प्र्याक्टिकलिटीको हिसाबले हेर्दाखेरि हामीले घरमा बनाउँदाखेरि गहिरो भाँडामा यसरी फ्राई गर्न थाल्यो भने हामीलाई एकचोटिलाई 2 लिटर तेलले पनि पुग्दैन। त्यही भएर हामीले चाहिँ यसरी स्यालो फ्राई गर्न सक्छौँ। हाम्रो चाहिँ हेर्दाखेरि कलरले नै थाहा हुन्छ, एक साइड क्रन्ची भइसकेपछि हामी यसलाई टर्न गरिदिन्छौँ, माथिको भागलाई तल, तलको भागलाई माथि पारिदिन्छौँ। ब्याटर जति बाक्लो बनाउनुहुन्छ आलुमा त्यति बाक्लो यसको कोटिङ बस्छ र कलर त्यति गाढा आउँछ। अब धेरै बाक्लो बनाउँदाखेरि हाम्रो आलु पकौडा जस्तो नै टेक्स्चर र फ्लेभर आउँछ। हामीले हाम्रो च्यानलमा थुप्रै चाइनिज र कोरियन डिसहरू पनि इन्क्लुड गर्दैछौँ र थुप्रै हाम्रो लिस्टमा रहेको छ। यहाँहरूले हाम्रो च्यानलभित्र गएर यस्तो थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ भने नयाँ र युनिक डिसहरू हाम्रो च्यानलमा आउँदै जानेछ, यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको कलर मजाले आइसकेपछि र यो क्रन्ची भइसकेपछि हामी यसलाई तेल मजाले तराएर अनि यसलाई निकालिदिन्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै खाउँ खाउँ लाग्दो एकदमै राम्रो आलु हाम्रो रेडी भइसकेको छ। अब बजारको जस्तै लुक्स र यसको एक्स्ट्रा फ्लेभरको लागि हामी एउटा सस रेडी गर्छौँ। हामीले रियालिटीमा घरमा ट्राई गर्दाखेरि आउने प्रब्लम भनेको यसरी स्क्युअर राख्दाखेरि यसरी फुट्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। अघि मैले भने जस्तै हामीले बोइल गर्दाखेरि यो चाहिनेभन्दा धेरै बोइल भयो भने चाहिँ यसरी चर्किन्छ। हाम्रो चाहिँ अब भिडियो बनाउने चक्करमा अलिकति धेरै आलु धेरै पाकेको छ, पाक्न चाहिँ ठिक्क पाक्यो, तर हामीले यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि पाकिसकेपछि यसको त भित्र कन्टिन्यू पाकिरहन्छ। त्यो प्रोसेसलाई स्टप गर्नको लागि हाम्रो आलु पाकिसकेपछि हामीले यसलाई चिसो पानीले पखाल्ने अथवा चिसो पानीमा एकैछिन ढडाइदिनु पर्ने हुन्छ। त्यो गऱ्यो भने यसको कुकिङ प्रोसेस स्टप हुन्छ अनि त्यो भएपछि आलु धेरै पाक्न पाउँदैन, अलिकति फर्म हुन्छ, यसरी चर्किँदैन। तर हामीले चाहिँ यसलाई ब्याटरमा डिप गर्ने भएको भएर यसरी चर्केर केही पनि फरक पर्दैन। ब्याटरमा डुबाएर हामीले फ्राई गर्दाखेरि यो ब्याटरले समातेर स्ट्रङ हुन्छ। यहाँहरू भिडियो हेर्दै यो स्टेजमा आइपुग्दाखेरि यहाँहरूलाई चाहिँ अलिकति बढी झन्झटिलो जस्तो लाग्यो भने यहाँहरूको लागि अर्को एउटा सजिलो तरिका म यहाँहरूलाई सेयर गर्छु, यहाँहरूले त्यसरी पनि ट्राई गर्न सक्नुहुन्छ। अर्को तरिका ट्राई गर्नुभन्दा अगाडि हामीसँग भएको आलु जति हामी सबै यसलाई स्क्वेयरमा राखेर यसलाई ब्याटरले मजाले कभर गर्छौँ। अब हेरौँ सजिलो तरिका, धेरै झन्झट गर्न मन नलाग्नेहरूको लागि। सुरुमा हामीले आलु लिएको छौँ, काँचो आलु, सेम प्रोसेस। यहाँले सुरुमा यसलाई पखाल्न पर्यो, तास्न पर्यो, अनि त्यसपछि आफ्नो साइजमा काट्न पर्यो। अब यसलाई हामी डाइरेक्टली स्क्वेयरमा लगाइदिन्छौँ। बाई the way यहाँहरूले हाम्रो अकर्डियन पोटेटोको भिडियो मैले सर्ट्स राखेको थिएँ, यहाँहरूले त्यो पनि ट्राई गर्न सक्नुहुन्छ, राम्रो छ त्यो पनि। अब यसको सबैभन्दा गाह्रो पार्ट चाहिँ यही नै हो, किनभने यो एकदमै गाह्रो हुन्छ यसलाई उन्नको लागि। त्यही भएर यहाँहरूलाई चाहिँ नि योभन्दा सजिलो चाहिँ हल्का बोइल गर्दाखेरि पनि सजिलो हुन्छ, तर यसरी पनि गर्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई देखाउँदैछु। यो चाहिँ हाम्रो फ्रेन्च फ्राइजको स्टाइल हो। जसरी हामीले फ्रेन्च फ्राइज फ्राई गर्दाखेरि दुईचोटि फ्राई गर्छौँ, यसलाई पनि हामीले त्यसरी गर्नुपर्ने हुन्छ। यहाँहरूले प्रायः मार्केटमा देख्नुभयो भने यसलाई डाइरेक्टली यसरी फ्राई गरेर राखेको हुन्छ। यसलाई पनि दुईवटा तरिकाबाट मैले फ्राई गर्दैछु। यहाँहरूले मार्केटमा देख्दाखेरि जुन येल्लो खालको क्लिन पोटेटो हुन्छ, यो चाहिँ यसरी फ्राई गरेको हो, त्यसमा कुनै पनि ब्याटर लगाएको हुँदैन र एकदमै लो फ्लेममा, किनभने यो मजाले भित्रसम्म पाक्नुपर्ने हुन्छ। होइन, यहाँहरूलाई अघिकै स्टाइलले ट्राई गर्नु मन छ भने यो काँचो आलुमा हामी डाइरेक्ट यसरी ब्याटर अप्लाई गर्छौँ र यसलाई हामी फ्राई गर्छौँ। डिफ्रेन्स के भयो भन्दा अघि हामीले हाई फ्लेममा फ्राई गरेका थियौँ, किनभने हाम्रो आलु अलरेडी पाकिसकेको थियो भने यसलाई हामीले लो फ्लेममा फ्राई गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ रेसिपी च्यानल भन्दा पनि एक्सपेरिमेन्टल च्यानल भएको भएर मैले यसको ब्रेकडाउन र यसको एक्सप्लेनेसनहरू दिइराखेको हुन्छु, त्यही भएर यहाँहरूलाई एकदमै सजिलो खालको रेसिपी पनि धेरै कम्प्लेक्स बनाएको जस्तो फिल हुनसक्छ। म यहाँहरूलाई एकदमै सजिलो तरिकाले बुझाउने कोसिस गर्छु। हाम्रो स्टिक फुडमा बाहिर ब्रस गर्नको लागि हामी सस रेडी गर्दैछौँ। मैले चाइनिज र कोरियन थुप्रै रेसिपी हेर्दाखेरि त्यहाँ चाहिँ एउटा सोय ससको बेसमा बन्ने, अर्को चिली ओइलको बेसमा बन्ने दुई किसिमको सस भेटाएँ। पपुलर ससको इन्ग्रिडियन्ट्स लेफ्ट साइडमा छ भने हामीले युज गरेको रेसिपी चाहिँ राइट साइडमा यहाँले देख्न सक्नुहुन्छ। अब जुनसुकै ट्राई गर्दा पनि यहाँले छुटाउनै नहुने भनेको चाहिँ एउटा सोय सस र अर्को भनेको हट सस, मजाको पिरो हुनुपर्छ यसको विशेषता भनेको। यहाँले चिली ओइलको लागि चाहिँ हाम्रो किमा नुडल्सको भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा कम्प्लिट चिली ओइलको रेसिपी छ। मैले चाहिँ यो नुडल्समा आउने, नुडल्सको प्याकेजिङमा आउने चिली ओइल युज गर्दैछु। यो गर्दाखेरि अलिकति कलर पनि राम्रो आउँछ, थोरै फ्लेभर पनि आउँछ। यो सस रेडी भइसकेपछि हामी यसलाई मजाले ब्रस गर्छौँ। यति गरिसकेपछि हाम्रो अमेजिङ पोटेटो स्टिक रेडी भइसकेको छ। हामीले भिडियो बनाउँदा र एक्सप्लेन गर्दाखेरि धेरै कम्प्लेक्स देखिए पनि यहाँहरूले आफैले ट्राई गर्नुभयो भने एकदमै यो इजी पनि छ। प्लस यहाँहरूले आफै प्रिपेयर गर्नुभयो भने नि यो लगभग आधा घन्टामा रेडी नै हुन्छ। यो मजाले टल्केको ग्लेज देखिएको चाहिँ हाम्रो चिली ओइल प्लस केचपले गर्दाखेरि हो। हाम्रो सेकेन्ड भर्जन यहाँले देख्न सक्नुहुन्छ। यो सबभन्दा छेउको हल्का रातो देखियो चाहिँ हाम्रो कोटिङ गरेको, राम्रो कोट नभएर यस्तो भएको छ, मजाले स्टिक नभएर। भने अर्को दुइटा चाहिँ हामीले केही पनि नगरेको प्लेन आलु मात्रै हो। यसमा पनि हामीले प्रिपेयर गरेको सस अप्लाई गरिसकेपछि यो पनि हेर्दै खाउँ खाउँ लाग्दो र यसको टेस्ट पनि अमेजिङ हुन्छ। अब हामीले भिडियोमा इन्क्लुड नगरेको र अझै मोडिफाई गर्नुपर्ने कुरा भनेको सुरुमा यो आलु, यो हामीले काँचो बाटै फ्राई गरेको यहाँहरूले हेर्न सक्नुहुन्छ, एकदमै सफ्ट छ। यसलाई चाहिँ हामीले सर्भ गर्नुभन्दा अगाडि हाई टेम्परेचरमा फेरि दोहोऱ्याएर डिप फ्राई गर्नुपर्ने हुन्छ, त्यसपछि यो क्रन्ची हुन्छ। र यसको लागि हामीले अघि बनाएको जस्तो सस प्रिपेयर गर्दाखेरि अलिकति बाक्लो सस युज गर्नुपर्ने हुन्छ, किनभने पातलो सस त्यस्तो मजाले यसमा स्टिक हुँदैन। अनि बाक्लोको लागि हामीले थिकनिङ एजेन्ट युज गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले स्लाइटली कुक गर्न सक्छौँ। फर इक्जाम्पल हामीले कर्न स्टार्च युज गर्न सक्छौँ। हाम्रो डेडिकेटेड स्टिक फुडहरूको भिडियो चाहिँ एकदमै छिटो पब्लिस हुनेवाला छ, त्यसको लागि स्टे कनेक्टेड।
यहाँले हाम्रो च्यानलभित्र गएर थुप्रै रेसिपीहरू यसरी ट्राई गर्न सक्नुहुन्छ। बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा यति नै। Stay connected.